नेपाल प्रेस्बिटेरियन मण्डलीद्वारा दैनिकी रूपमा प्रस्तुत हुँदै आइरहेको आजको यस दैनिक उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आज हामी राजा सोलोमनको कथाबाट केही कुरा सिक्ने प्रयास गर्नेछौँ। पहिलो राजा 3 अध्यायको 1 देखि 15 सम्म र दोस्रो इतिहास 1 अध्यायको 1 देखि 12 सम्ममा राजा सोलोमनले परमेश्वरसँग राजकाज चलाउनको लागि बुद्धिको प्राप्ति गर्न लागि पर्नु भएको कुरा उल्लेख गरिएको छ। हामीलाई थाहा छ, सोलोमन राजा दाउदका पुत्र अर्थात् उत्तराधिकारी थिए। जब राजा दाउद वृद्ध भए तब आफू जीवित छँदै सोलोमनलाई राज्याभिषेक राजा दाउदले गरिदिएका थिए। जब सोलोमन राजा भए तब उनले आफ्ना पिता राजा दाउदले बनाएका धार्मिक विधानहरूको पालना गर्दै गिबोनमा बलिदान चढाउन गए। पहिलो राजा 1 अध्यायको 3 र 4 पदमा यी कुराहरू उल्लेख गरिएको छ। सोलोमनले सबै बलिहरू चढाउनुभयो र त्यसै राति गिबोनमा परमेश्वर सोलोमनको सपनामा देखा पर्नुभयो र परमेश्वरले सोलोमनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। पहिलो राजा 3 अध्यायको 5 पद र दोस्रो इतिहास 1 अध्यायको 7 पदमा यी कुराहरू उल्लेख गरिएको हामी पाउँदछौँ। सोलोमनले परमेश्वरलाई यसो भनेका छन्। पहिलो राजा 1 अध्यायको पहिलो राजा 3 अध्यायको 6 देखि 9 पदमा यसरी सोलोमनले आफ्नो कुरा राखेका छन्। हामी हेर्नेछौँ। सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए र किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो, त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्ने तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालकै मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिन्ती छन्। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनको यो भनाइबाट परमेश्वर अति नै खुसी हुनुभयो र जसको कारण सोलोमनले नमागेको कुरा पनि परमेश्वरले दिनुभयो, किनकि सोलोमनले आफ्नो व्यक्तिगत विषयलाई हेरेनन्। उहाँले आफ्नो राज्यभित्रका आफ्ना प्रजा र जनता अथवा नागरिकलाई कसरी असल न्याय दिन सकिन्छ, अर्थात् कसरी उनीहरूलाई असल र प्रकारबाट शासन गर्न सकिन्छ, असल र खराबको भेद छुट्याएर आफ्ना प्रजालाई राजाको न्यायिक शासनको प्रत्याभूति गराउन सकिन्छ भन्ने चिन्तन राजा सोलोमनसँग थियो। यसकारण उसले परमेश्वरसँग आफ्नो देशलाई र आफ्ना नागरिकलाई अरू राज्यको तुलनामा राम्रो बनाउने इच्छा उनीमा रहेको पाउन सकिन्छ। राजा सोलोमनको यो भन्दा अगाडिको जीवन कसरी बित्यो र यो पछाडिको जीवन कसरी बित्नेछ भन्ने कुरा गौण रहे र अहिलेको वर्तमान समयमा राजा सोलोमनले परमेश्वरसँग जुन कुरा माग्नुभयो, यस किसिमको राज्य र नागरिकप्रति उत्तरदायी भएको राजा यसभन्दा अगाडि न थिए र पछि पनि हुने छैनन् भनी परमेश्वरले दोस्रो इतिहास 1 अध्यायको 12 पदमा उल्लेख गर्नुभएको हामी पाउँदछौँ। यसर्थ राजा सोलोमनको यो कथाबाट हामीलाई राम्रो शिक्षा दिन्छ। यसले दुईवटा राज्य अर्थात् सांसारिक राज्य र आत्मिक राज्यको लागि गहिरो शिक्षा दिएको छ। सांसारिक राज्य भन्नाले आजको विश्वका राष्ट्रका शासकहरूले कसरी राज्य गरिरहेका छन् यी कुरा हामी देख्न सक्छौँ। शासकहरूले धार्मिकता र न्यायमा आधारित शासन होइन, आज शक्तिमा आधारित शासन चलाइरहेका छन्, जसको कारणबाट नागरिकले धार्मिकता र न्यायमा विचलित भएको महसुस गरिरहेका छन्। तसर्थ आजका राज्यका शासकहरूसँग सोलोमनको जस्तै हृदयको खाँचो छ। दोस्रो कुरा, आत्मिक राज्य अर्थात् मण्डलीमा दिइने शिक्षा र मण्डलीका नेतृत्वकर्ताहरूमा पनि सङ्कुचित स्वार्थहरू बढ्दै गइरहेका छन्, जसको कारणले मण्डलीमा हुनुपर्ने आत्मिक वृद्धिमा विचलित भइरहेको अनुभव गर्न सकिन्छ। मण्डलीमा दिइने शिक्षा बाइबलीय सिद्धान्तको विपरीत व्यक्तिगत विचारलाई बढुवा दिने कार्यहरूले अग्रणी ठाउँ पाइरहेको छन्। एक किसिमले भन्नुपर्दा ईश्वरीय सिद्धान्तमाथि व्यक्तिगत विचारको द्वन्द्वले बढी प्रश्रय पाएको छ। र अन्तमा सोलोमनको जस्तो हृदय, बुद्धि, ज्ञान र इच्छा आज संसारका शासक र मण्डलीका अगुवाहरूमा पनि आवश्यक छ। यी आवश्यकता पूरा गर्नको लागि हाम्रो परमेश्वरसँग निरन्तर प्रार्थनाको खाँचो छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता, जसरी तपाईँले सोलोमनलाई शासन गर्नको लागि बुद्धि दिनुभयो, त्यसरी नै बुद्धिको खाँचोमा भएका शासकहरू र तपाईँको सिद्धान्तको विपरीत भएका हृदय भएका मण्डलीका अगुवाहरूमा तपाईँको बुद्धि दिनुहोस्। आमेन।